Hello everyone, welcome back my YouTube channel. आज चाहिँ म तपाईहरुलाई केक बनाएर देखाउँदैछु धेरै टाइम पछि हैन। अस्ति नै अब एउटा केक बनाइसकेर तपाईहरुलाई देखाइसकेको थिएँ। अनि आज चाहिँ म दोस्रो, आज चाहिँ पसलमा कोही पनि छैनन् यहाँ हैन। अनि म एक्लै छु। अनि केकको चाहिँ अर्डर आइराखेको छ। अनि मलाई अस्ति नै सिकाइसक्नु भएको छ हैन केक बनाउन चाहिँ, तर धेरै आउँदैन, एकपल्ट मात्रै सिकाउनु भएको हो हैन। अनि आज चाहिँ अब दोस्रो टाइम चाहिँ म आफैले अब बनाउने छु। अनि के कस्तो हुन्छ तपाईहरुलाई देखाउने छु, तपाईहरु हेर्नुहोला गाइजहरू, अनि साथ सपोर्ट गर्नुहोला। मेरो चाहिँ स्पोन्ज यहाँ रहिरहेको छ हैन, यो चाहिँ स्पोन्ज। अब म यसलाई काटेर गर्ने काम गर्छु। यता सिरप छ अनि यता क्रिम छ। क्रिम चाहिँ हामीले आज पिङ्कमा बनाएको छौँ। अनि यसरी नै बनाउँदै जानेछौँ, तपाईहरुलाई हेर्दै जानु होला गाइजहरू। यो चाहिँ तपाईहरुको स्पोन्ज भइसकिसक्यो हैन। अनि अब स्पोन्जलाई चाहिँ म काट्नुपर्ने छु। अब यसलाई चाहिँ हामीले तीन भागमा काट्नेछौँ। सो म चाहिँ अब काट्न गइरहेको छु। के गर्नु गर्नु त परिगयो हैन। अब काम सिकिसकेपछि अब यस्तै त रहेछ, यही बेला काम लाग्ने रहेछ। अब कोही नभएको बेला अर्डर आइदिइरहन्छ। अनि अब म जान्दिनँ भन्न मिलेन पसलमा बसिसकेपछि, अनि गर्नु परिहाल्यो साथीहरू। सो अनि म चाहिँ अब जस्तो हुन्छ त्यस्तै बनाइदिने हो हैन। सकेसम्म आफ्नो बेस्ट दिने हो हैन। पुरै अब सबै कोसिस गर्ने हो राम्रो गर्नलाई। अब राम्रो गर्ने कोसिस गर्दा गर्दा पनि अब राम्रो भएन भने त के जान्नु हैन। तै पनि अब राम्रो चाहिँ गर्ने कोसिस गर्ने हो। अनि मैले चाहिँ अब यो स्पोन्ज काटिसकेँ, यहाँ छ हाम्रो 3 लेयरमा छ। अब यसलाई चाहिँ हामी बनाउनेछौँ साथीहरू। यसलाई चाहिँ हामी यसरी फाल्नुपर्ने हुन्छ, यता सफा गर्दै पनि गर्नुपर्छ हैन। सो यसलाई चाहिँ म फाल्छु साथीहरू। मैले चाहिँ अब अघि काटिराखेको चाहिँ अब बनाउन लागिरहेको छु हैन। अघि चाहिँ मैले किन कन्टिन्यू गर्नु पाइनँ भन्दाखेरि चाहिँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि ब्रेड थियो हैन। अनि ब्रेड पाक्न लागिसकेको थियो, त्यो भनेर ब्रेड झिक्नुपर्ने कारणले चाहिँ मैले अब कन्टिन्यू दिन सकिनँ, अलिक टाइम लाग्यो। सो अब म चाहिँ त्यही कन्टिन्यू गर्दैछु हैन। तपाईँको चाहिँ फर्स्टमा यसरी राखेर सिरप हालेर गर्दैछु हैन। के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू। अब यता नि गर्नु पर्यो, उता नि गर्नु पर्यो हैन। ब्रेड बोनहरू चाहिँ बनाइसकेर झिकिसकेको। सो हामी चाहिँ अब यसरी लाउने काम गर्छौँ। देख्न सक्नुहुन्छ यस्तो भयो। यो चाहिँ तपाईँहरूको चक्लेट हो। अब यो चक्लेट चाहिँ यस केकमा लाउनुपर्छ। म चाहिँ तपाईँहरूलाई अब यो चक्लेट लगाएर देखाउने छु। यो चाहिँ साइड साइडमा लाउने हो तपाईँहरूको यो चक्लेट।
तपाईँहरूको केक यस्तो भएको छ।
टन्टलापुर काम छ।
बोर्डर चाहिँ मैले यस्तो लगाएको छु, यो चाहिँ जस्तो पनि लाउन मिल्छ। सो अब चाहिँ अब यसलाई अझै माथि डेकोरेसन गरेर देखाउने छु तपाईँहरूलाई, हेर्दै गर्नुहोला।
अनि टन्टलापुर अनि भित्र चाहिँ अँध्यारो कोठा होइन तपाईँको? रिस चाहिँ पैसा चेन्ज नगर्नु रिस उठेको होइन, पैसा तपाईँको पैसा
म चाहिँ यसमा अब फुल बनाउन लागिरहेको छु डेकोरेसन गर्नको लागि। सो खासै राम्रो चाहिँ आउँदैन मलाई, भर्खर भर्खर सिक्दैछु, त्यही पनि जसुकै।
चेन्ज गरेर जानुपर्ने अरे क्या 55।
फाइनली गाइज मैले चाहिँ केक बनाइसकिसकेँ। आजको चाहिँ केक यस्तो भएको छ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब राम्रो नराम्रो केक कस्तो बन्यो, अब राम्रो भए राम्रो छ भन्ने, नराम्रो भए नराम्रो भयो भनिदिनु होइन। अनि म चाहिँ अब जान्ने भइसकेको छुइनँ, भर्खर सिक्दै हो। अनि मैले चाहिँ आज यस्तो खालको बनाएँ, अझै अब राम्रो बनाउने छु होइन, अब सिक्दैछु होइन त। अनि पछि पछि झन् राम्रो राम्रो बनाएर देखाउने छु। अनि के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि चाहिँ भिडियो यति नै भन्न चाहन्छु। अनि अझै फेरि फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। Bye bye guys.